गुण्डा नाइके तथा गण्डकी प्रदेशका सांसद दिपक मनाङगे जेल चलान भएका छन्। ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएका उनलाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको थियो। 21 वर्ष अघि गुण्डा नाइके चक्रे मिलन गुरुङको हात छिनालेको घटनामा दिपक मनाङगे जेल चलान भएको हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्री बनेका मनाङगे मनाङबाट निर्वाचित प्रदेश सांसद हुन्। दिपक मनाङ्गेले यही मुद्दामा आधा जेल सजाय भुक्तान गरिसकेका छन्। अब मनाङ्गेले 2 वर्ष 4 महिना 1 दिन जेलमा बस्नुपर्नेछ।
त्यहाँभित्र के छ त लाल आगोभित्र? व्यवसायीहरूले जसको लाइन काटिया छ त्यो कार्यान्वयन भएपछि हामी तिर्छौँ भनेको छ। प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको समय भर्खरै हो। त्यसो भएको कारणले त्यो समयभित्र चाहिँ विद्युतको लाइन जोडिने कुरा छ। अब अर्को कुरा दायित्व अब धेरै मन्त्रीहरूले दायित्व लिइसक्नुभयो, धेरै सरकारहरूले यसको दायित्व निर्वाह गर्दै आउनुभएको कुरा र तपाईँहरूले धेरै लेखिसक्नुभयो। निकासमा पुग्न जरुरी हुन्छ। त्यस कारणले निकासमा पुग्नलाई गरिएको पहल कदमी तपाईँहरूले देखिरहनु भएको छ र यो निकासमा पुग्छ भन्ने मलाई लाग्छ। यो नै दायित्व जस्तो लाग्छ हैन। त्यसो भएको कारणले अब पहिलो कुरा त समस्याको समाधान गर्ने हो। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको। त्यसो भएको कारणले अब यसको प्रक्रियागत कुरा उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता, 27 किस्ता, 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ।
कामका कुरा गरौँ न, काम चाहिँ अगाडि बढेको छैन केही। काम गर्नु पर्यो, देशको जनताका लागि काम गर्नु पर्यो, विकासका काम गर्नु पर्यो, सुशासनका काम गर्नु पर्यो, त्यतापट्टि पो ध्यान दिनु पर्यो। तपाईँहरू त अधिकार सधैँ। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँले चुनाव गराउनुहुन्छ। चुनावपछि जे परिणाम आउँछ त्यस अनुसार हुन्छ। जोडिएन होइन, ठिक छ, त्यो हेर्दै जानुपर्छ। तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न, देशलाई टाट पल्टाउन चाहिँ दिँदैन।